बहिनी, यहाँ टोयलेट कहाँ छ? टोयलेट पिसाब लागिसकेपछि उहाँहरूलाई हामी सोध्यौँ, बहिनी यहाँ टोयलेट गर्ने पिसाब गर्ने ठाउँ कहाँ छ भन्दाखेरि खरायो शैलीमा उहाँहरू भाग्नुभयो। आखिर के रहेछ त?
अहिलेको जमानामा आउँदाखेरि तपाईँको घरमा टोयलेट छैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ जङ्गल जानुहुन्छ, खोला जानुहुन्छ अथवा कुनै झाडीतिर पस्नुहुन्छ? सुन्दा अचम्म लाग्छ होला, लाज पनि लाग्छ होला, तर यथार्थ घटना हो। आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 स्थित लगभग यहाँ जति पनि घरहरू देखिराख्नु भएको छ उहाँहरूको कसैको टोयलेट छैन। उहाँहरू खोलामा जानुहुन्छ अनि टाउको लुकाउने, टाउको छोप्ने, एकतिर अर्को फर्किने, अर्कोतिर अर्को फर्किने, अनि टोयलेट गर्ने, अनि त्यही खोलामा गएर नुहाउने। त्यो मान्छे कसरी स्वस्थ रहन सक्छ? रोगहरू कति लाग्न सक्छ होला? सुन्दा पनि लाज लाग्नुपर्ने हो। र यो ठाउँबाट जसले जितेर जानुभयो, चुनावको बेला चाहिँ मलाई भोट दिनुहोस् भन्दै भिख माग्दै आइपुग्नुभयो, तर अहिले एउटा एटलिस्ट टोयलेट पेन मात्र दिएको भए पनि बारबेर गरेर आफै लाउन सक्थे, आफै बनाउन सक्थे होला। हो, उहाँहरू सबैजना सुकुम्बासी रहेछन्, उहाँहरूको चाहिँ जग्गा आफ्नो नम्बरी छैन, तर सुकुम्बासीमा बसेको छ भन्दैमा उहाँहरूलाई चाहिँ खोलामा गएर टोयलेट गराउन बाध्य हुने हाम्रो सरकार, यो निकम्म सरकारलाई हामी के भन्ने? विशेष त स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरा हो। पहिलो कुरा स्वास्थ्यमा खेलबाड भएको छ। यदि उहाँहरूले त्यही खोलामा नुहाउनु जान्छ, त्यही खोलामा टोयलेट गर्छ भने उहाँहरूको स्वास्थ्य के होला? त्यो स्वास्थ्य स्थिति आफै बुझ्नु होला। र अर्को कुरो के रहेको छ भने यति लाजमर्दो कुरा पनि हामीलाई सुनाउनु भएको छ नि, बाउ छोरी मानव त्यही टोयलेटमा त्यही खोलामा गए, दाजु बहिनी त्यही खोलामा गए, दाजु एकतिर फर्केर बहिनी एकतिर फर्केर टोयलेट गर्छन् भने बाउ एकतिर फर्केर छोरी एकतिर फर्केर टोयलेट गर्न बाध्य भएका छन्। के यस्तो लाजमर्दो कुरा चाहिँ हाम्रो नेपाली समाजले के सहन सक्छ, पच्न सक्छ? र अर्को कुरो, यो स्थानीय सरकारले के टुलु टुलु हेरेर बसेको हो? म त अचम्म लागेर आयो। यदि तपाईँलाई पत्यार लाग्दैन भने प्लिज यहाँका स्थानीयवासीलाई आएर स्थानीय सरकार ज्यू एकचोटि तपाईँले टोयलेट मजा राम्रोसँगले बनाइदिन नसके पनि एटलिस्ट टोयलेट पेन दिनुहोस्, बारबेर गरेर आफै उहाँहरूले व्यवस्थित तरिकाले गर्न सक्छन्, उहाँहरू सुरक्षित पनि हुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि खेलबाड हुँदैन थियो होला। तर अहिले हेर्नुहोस्, सबभन्दा गम्भीर कुरा उहाँहरूको स्वास्थ्यमा खेलबाड भएको हामीले बुझेका छौँ। के गरे हो? अनि यो पानीमा मिसिरहेछ यो, अब यही पानीबाट नुहाउनु पर्ने। आमामामामामामामामा, अब यही पानीबाट उता गएर नुहाउँछ। ए, तपाईँहरूको नुहाउने ठाउँ होइन यो?
हजुर।
अनि टोयलेट पनि यही हो, यो छेउ, यो यता त यहीँ होइन है?
हजुर, यही हो, यही हो, यतै हो। हजुर।
तपाईँको घर चाहिँ कुन यो यहाँ भएको माध्यममा?
हाम्रो त्यहाँको।
यो यहाँ हेर्नु त, यो कुन चाहिँ यो तपाईँको घर, अनि यताको यिनीहरू साथीहरूको।
हजुर। हजुर।
अनि तपाईँहरूको के अरे टोयलेट चाहिँ ए नुहाउने ठाउँ यहाँ, यो हाम्रो साथीहरू छ नि यहाँ, यहाँ टोयलेट।
हजुर, यतै टोइलेट गरिदिन्छौँ।
आमामा, यो छेउै छेउ पुरै।
हजुर, पुरै।
तपाईँ पनि आउनुहुन्छ बाध्य भएर है?
हजुर। हजुर, बाध्य भएर।
अनि के अरे अप्ठ्यारो लाग्दैन बहिनी? तपाईँ त कति वर्ष पुग्नुभयो तपाईँ?
लाग्छ नि, कति अप्ठ्यारो लाग्छ। म 17।
भर्खर 17 वर्ष।
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
म 11मा।
11मा।
हजुर।
अनि कुन समयमा आउनुहुन्छ?
बिहान। बिहान बेलुका।
अनि जस्तो अब दिउँसो आउनु पऱ्यो भने
हजुर, आउँछौँ, दिउँसो पनि आउँछौँ।
दिउँसो
अब त्यस्तै अब
अनि कसरी? अनि यहाँ मान्छेले देख्दैनन्?
देख्छ नि मान्छेले, अब देखे पनि नदेखे जस्तै गर्नुपर्छ, त्यही हो।
ओहो, अब यो छेउमा पुरै गुवै गु छ अब यता त है?
हजुर, यही हुनुपर्छ। हजुर।
अनि यही पानी नुहाउनु पर्ने।
हजुर, यही नुहाउने, यही लुगा धुने, यही भाँडा मस्काउने, त्यही हो।
यो
नुहाउने ठाउँ यता हो, यो गाउँको नुहाउने ठाउँ यो।
यो गाउँको यो गाउँ छ नि, यो गाउँको नुहाउने ठाउँ यो।
यो
अनि हग्ने ठाउँ चाहिँ कता अरे?
हग्न यता यता छेउ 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 पुरै
यो जति तल छेउछेउ छ नि,
उता सबै हग्ने ठाउँ हो त।
भनेपछि सबै गुवै गु छ यता छेउमा।
गयो गयो छ, यता पनि अगाडि गयो गयो छ, अगाडि पनि हग्ने ठाउँ यता पनि, यता जङ्गलतिर।
ए, यता नि गुवै गु छ। आमामामामा।
बिहान उठ्छ अनि टोइलेट छैन, उहाँ खोला छेउनेरी अनि मान्छे आइरहेको छ, अनि यहाँ दिशा लागिरहेको छ, अनि मान्छे आओस् कि जसुकै आओस् बसिहाल्छ, अनि लाज नलाजाइकन बसिहाल्छ यसो गरेर, अनि मान्छेहरू आउँछ, के गर्नु अब लाज।
अरे अरे अरे, कहाँ बस्छ त्यसरी?
उहीँ खोला छेउमा फेरि त्यहाँ हगी अरे आउँछ, अनि फेरि नुहाउनु पनि त्यही खोलामै जानुपर्छ, केही छैन।
मतलब टोयलेट चाहिँ त्यही खोलामा गएर थचक्कै बसेर टोयलेट गर्छ। ल त भेगुताले टोक दिँदैन त्यसो गर्दा नि?
अब के खोइ टोक्छ नि,
गङ्गटाले चेप्देला।
छ नि किन।
खोला त एकदम फोहोर भयो नि त त्यतिखेर त्यहाँ होइन?
अनि त्यहाँ गएर हगिहाल्छ, अनि मान्छे आओस् कि जसुकै आओस् त्यस्तै गर्छ।
यहाँ यहाँनिर यो यत्रो
टोयलेट छैन?
छैन।
यहाँ घर देखिरहेको छु, यो घरमा कहीँ पनि टोयलेट छैन,
छैन,
कसैको छैन,
कसैको छैन।
कसैको छैन, कसैको छैन।
छैन, छैन, कसैको छैन। यता
तपाईँ कहाँ गर्नुहुन्छ? तपाईँ त भर्खर युवा थियो, तपाईँ टोयलेट कहाँ गर्नुहुन्छ? खोलामै जानुहुन्छ?
हजुर, खोलामै जान्छ।
हेर्नुहोस् दर्शकबिन, यस्तो युवा युवतीहरू छन्, अघि भनिसक्यो त।
गरिगाउँ।
यो यस्तो हेर्नुहोस्, यहाँ युवा युवतीहरू हुनुहुन्छ, यस्तो जवान युवा युवतीहरू टोयलेट गर्नका लागि खोलामा गएर थचक्क बसेर टोयलेट गर्छन्। दर्शकबिन, यो अहिले भर्खरै यस्तो अचम्मको कुरा तपाईँहरूसम्म हामी लिएर आएका छौँ। र तपाईँको नागरिकता छ कि छैन?
नागरिकता छ, छ।
छ। भोट कहाँ दिनुभयो?
भोट काङ्ग्रेसको।
आमामामा, काङ्ग्रेसलाई बाङ्गी हान्नुभयो। अनि काङ्ग्रेसले चाहिँ यहाँ तल खोलामा गएर टोयलेट गर्नु भनेको के हो तपाईँहरूलाई?
सुन्दै सुन्दैन। अब अलिअलिमा बस्ने मान्छेको कुरो के सुन्छ, धनी भए पो सुन्छ। कराई कराई यहाँ बिजुली ल्याइदिएको छ, अलिक अँध्यारोमा उज्यालो बनाइदिएको छ। अब टोइलेट छैन, टोइलेट नभएर उहाँ गएर हग्दैछ केटा केटी सबै, लग्ने पनि उतै गएर हग्छ।
आमामामामा,
के गर्नु, टोइलेट छैन।
केटी पनि त्यहीँ हग्छ, केटा पनि त्यहीँ हग्छ, सँगै यसरी लाइनै बसेर गफ गर्दै गफ गर्दै हग्ने हो।
त्यही हग्छ। यसो हेर्छ केटाहरू आएको छ कि छैन, अनि गएर ठचक्कै बस्छ यसो गरेर, अनि आइहाल्छ केटा, फेरि केटीहरू जान्छ, त्यस्तै गरेर।
सबैतिर गएको छ यो फेसबुकमा।
बहिनी के हो यो त अचम्म लाग्यो, यो के तपाईँहरू
मन्त्रीहरू केही पनि
हजुर।
यहाँ टोयलेट नभएको कारणले खोलामा गएर दिसा पिसाब गर्ने भनेर यहाँ भर्खरै अब खुल्नुमा आयो होइन?
रहनसहन छैन, केही पनि गरिबहरूको वास्तै गर्दैन।
हजुर।
के तपाईँहरू त्यहाँ गएर टोयलेट त्यहाँ खोलामा गएर चाहिँ के त्यहाँ बसेर गफ गर्दै टोयलेट गर्नुहुन्छ के हो?
हजुर।
त्यहाँ खोलामा गएर नि गफ गर्दै टोयलेट गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यस्तो त होइन, साथी साथी जाँदा चाहिँ अब।
हो?
साथी साथी जाँदा कोही उता फर्केर बस्छ, कोही उता फर्केर हग्छ अरे।
हजुर। कोही उता फर्केर बस्छौँ।
ए उता उता त्यो देखिन्छ भनेर, ओ देखिन्छ भनेर एउटा उतापट्टि फर्केर टोयलेट गर्ने, एउटा यतापट्टि फर्केर टोयलेट गर्ने।
देखिन्छ भनेर। हजुर, अब भोट लाइन्छ, दिन्छ कि टोयलेट भनेर, टोयलेट दिँदैनन्। अब हजुर,
केमा भोट लाउनु भयो?
केमा
केमा लाउनु?
अब केमा भोट लाउनु त्यही?
भोट हाल्नु?
कुन पार्टीलाई भोट लाउनु भयो?
हजुर, अब कुन पार्टीलाई भन्नु?
कुन पार्टीलाई?
अब सूर्य पार्टीलाई, रुख पार्टीलाई, त्यही त हो भोट दिने। अब कसलाई दिनु र?
फेरि यसपालि सूर्य पार्टीलाई भोट दिनु अनि खोलामा जानु टोयलेट गर्नु।
अब खोलामा जानु, अब टोयलेटै दिँदैन सर, दिन्छु दिन्छु भन्छन्। अब टोयलेट गर्नु खोलातिर कुद्नुपर्छ गरेर।
ल छोरा मान्छे त जसो तसो गर्ला रे, अनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन?
अब अप्ठ्यारो भए पनि के गर्नु सर, अब टोयलेट नभएपछि त गर्नै पर्यो।
अब तपाईँहरूले नि
हजुर,
अनि कसरी गर्नुहुन्छ, कसरी? अनि लाज लाग्दैन?
अब लाज लाग्छ नि, अब मान्छे यताउति हेरो, अब बिहान 5 बजी नि जो गयो टोयलेट।
कुन नगरपालिका यो?
हजुर, यो बेलबारी नगरपालिका 8।
कुन नगरपालिका? वार्ड नम्बर कति हो? 8 नम्बर हो?
हजुर, यो गरिगाउँ टोल हो।
8 नम्बर यो के टोल हो?
अब यहाँ सुन्नुहोस्,
हजुर,
सरकारले छुट्याएको हुन्छ त एउटा टोयलेटको पेनहरू छुट्याएको हुन्छ।
दिएकै छैन नि सर, माग्न जाँदाखेरि तिमीहरूलाई कहाँ दिन्छु र, अनि आएकै छैन भन्छन्।
वार्ड अध्यक्षले भन्नु पर्दैन?
वार्ड अध्यक्षलाई पनि भनिसकेको, वार्ड अध्यक्षले भन्छ छैन टोयलेटको पैसै दिँदैन भन्छ।
मेयरले के भन्छ? मेयरले
हजुर, मेयरले पनि अब खै दिन्छु दिन्छु भन्छ, मेयर पनि यतिखेर आउँदैन। त्यही भोट लिने बेलामा त आउँछन् मेयर,
अब तपाईँहरूको
त्यहाँदेखि दर्शनै दिँदैन, दर्शनै दिँदैन मेयरले।
दर्शनै दिँदैन? भोट लिने बेला त दर्शन भन्दै आउँछ होला।
हजुर, दर्शन भनेर आउँछन्।
कसरी आएको थियो, कसरी आएको थियो?
हजुर, हामीलाई भोट दिनुहोस् है भनेर आउँछन्। भोट लिने बेलामा, भोट सकेपछि आउँदै आउँदैनन्।
आउँदैन। के छ गरिबहरू, के छ, के छ व्यवहार, के छ, केही
गरिबहरूको कस्तो छ के छ त्यो छैन। घरमा टिन लगाइदिन्छु भन्दा पनि टिनको पत्र अल्लोपत्र छ, टिन माग्न जाँदा पनि दिन्छु भन्छन्।
त्यो पनि दिँदैन।
भोट लाएको ला गर्नुहुन्छ अनि दिन्छ
अब भोट लगाएको लागि गर्छ। अब हामी त कसैलाई पनि भोट नदिने भनेको। अब
ए तपाईँले चाहिँ कसलाई दिने फेरि? हान्ने के हो काङ्ग्रेसलाई ड्याममै
हामी काङ्ग्रेसलाई नै हान्छु, काङ्ग्रेसले नै अब जितोस् हारोस्, दोष नदोष, अब काङ्ग्रेसले बुझोस् नबुझोस्।
अनि टोयलेट चाहिँ खोलातिर जानुहुन्छ?
फेरि हान्ने?
टोइलेट चाहिँ खोलातिर उहाँ जानु,
तपाईँले यहाँको स्थानीय सरकारलाई अब के कुरा राख्नु भने नि, तल खोलाको छेउमा गएर टोयलेट गर्छौँ, त्यो टोयलेट गर्दाखेरि पछाडिबाट भेगुताले टोक्देला, गङ्गटाले चेप्देला, कसले हस्पिटल लान्छ, कसले उपचार गर्छ, हामीसँग त पैसा छैन भनेर चाहिँ स्थानीय सरकारलाई चाहिँ यहाँनिर टोयलेटको व्यवस्था गरिदिनु पर्यो भनेर तपाईँहरूले सबैजना गएर कुरा राख्नु होला।
सर्पले टोक्देला, चेप्देला, हस्पिटल उपचार गर्छ छैन।
किनकि सरकारले दिनैपर्छ, यहाँनिर स्थानीय सरकारले चाहिँ दिनैपर्छ टोयलेट चाहिँ, त्यहाँ हरेक कुरा हुन्छ टोयलेटको
त्यही त।
यो कति कति घर हुनुहुन्छ तपाईँहरू
होइन।
हजुर, हामी यहाँ कति घर छौँ भने 5-6 घर हुन्छौँ सर, जम्मा जम्मी।
जम्मा जम्मी? अनि टोयलेट छैन?
छैन टोयलेट, कसैको छैन,
कसैको छैन?
एउटा पनि छैन।
कसैको पनि छैन।
3 घर, 4 घर, 5 घर।
बल्ल बल्ल बाटो बनाएको छ। मेरो पनि उहाँ बाटोमा त्यहाँ टोइलेट थियो, अब ऐलानीमा टोइलेट घर बनाएको थियो। अब यहाँको जग्गा किन्नेहरूले तिमीहरूको यहाँ नमरी पर्छ भनेर अनि डोजर ल्याएर सबै भत्काइदिए नि सर,
भत्काइदियो।
भत्काइदियो। अनि त्यहाँदेखि त
अब फेरि भोट फेरि 84मा फेरि भोट हान्नु।
हान्ने अब त भोटै नदिने, किन भोट दिनु र उनीहरूलाई? केही सहयोगै गर्दैन नि भने सर किन दिनु भोट? दिँदै नदिने नि।
अब 84मा उही हो, रक्सी एक बोतल दिन्छ अनि पैसा बाँडिदिन्छ त, पैसा 5-5 हजार दिइहाल्छ।
अब खानेले त 5-5 हजार खान्छ त, हामीलाई दिए पो 5-5 हजार, त्यो 5 हजारले पनि टोइलेट हुन्छ कि भनेर आश गर्नु, दिँदै दिँदैनन्, दिन्छु दिन्छु भन्छ। त्यही भोट लिने बेलामा त्यही मासु र चुरा कुनै खान जान्छन्, हामी त कहिले पनि खान गएको छैन। हजुर भोट मात्रै
अहिले त्यो खोलामा गयो भने होइन पुरै दिशै दिशा छ है।
हजुर, त्यसै दिशा छ।
दिशै दिशा छ नि, दिशै दिशा छ नि।
कहाँ दिनुभयो भोट तपाईँले?
हामीले त बनाएकै छैनौँ।
ए छैन, बनाएको छैन, अब दिने होला, फेरि दिने, सूर्य काङ्ग्रेसलाई दिने,
छैन, अब दिने नदिने नि, कहाँ दिने नि, बनाएकै छैन खास गरी त
बनाएकै छैन।
अब बनाएपछि चाहिँ दिने फेरि उहाँहरूलाई, अनि फेरि टोयलेट गर्नको लागि खोलातिर जाने। तपाईँहरू त भर्खर बुढाबुढी हुनुहुन्छ, उहाँहरू त
नदिने नि, किन
बुढाबुढी भयो नि सर, यो त्यो छ।
भर्खरको युवतीहरू छन् होइन, तपाईँहरूलाई त हेर्दैनन् मान्छेले होइन, उहाँहरूलाई त पक्कै पनि हेर्छ होला, लाज लाग्दैन त?
हजुर हेर्दैनन्, उहाँलाई त हेर्छन् नि पक्कै, लाज लाग्छ नि, के गर्नु, लाग्नु पर्ने त सरकारलाई लाज लाग्नु पर्ने, नेपाली सरकारलाई।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो कि होइन भन्नु त? हो हो, उहाँहरू त
इन्डियाको सरकारलाई त इन्डियाको त चर्पी पनि दिएको छ, घर पनि बनाइदिएका छन्। हाम्रो गरिब मुलालाई ए टिन दिन्छु भन्छन्, घर बनाइदिन्छु भन्छन्, लेखेर लान्छन्, केही पनि छैन।
हो। यहाँ सुन्नुहोस्, उहाँहरूलाई स्थानीय सरकारलाई लाज लाग्नुपर्ने कुरा हो, किनभने उहाँहरू त रहरले त टोयलेट गर्नु गएको होइन, खाएपछि त फाल्नै पर्यो
हजुर गएको होइन, खाएपछि त फाल्नै पर्यो,
फाल्नै पर्यो।
होइन, टोयलेट आउँछ होइन, अब त्यो भरे उता खोलामा जानै पर्ने हुन्छ टोयलेट नभएपछि।
अनि आउँछ। हजुर जानै पर्यो, नभएपछि लाज लाग्नु पर्ने।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो।
हाम्रो जनताहरू कहाँ हग्छन्, कहाँ खान्छन्, कहाँ के गर्छन्, त्यो त सरकारले पो हेर्नु पर्ने त।
हो बिचरा अघि लाजले होला होइन, म यहाँनिर बहिनी यहाँनिर कहाँ छ टोयलेट भन्दाखेरि उहाँहरू भाग्नुभयो होइन।
हजुर हजुर
अब उहाँहरूलाई पनि लाज लागेको होला नि त, यत्रो उमेर भइसकेको छ होइन, अब टोयलेटै छैन यहाँनिर भन्दा त लाज हुन्छ नि त।
लाज लाग्यो। अनि हजुर टोइलेटै छैन हुन्छ नि।
त्यही भएको कारणले गर्दाखेरि यहाँका जुन कति नम्बर हो यो
हजुर यो 8 नम्बर हो।
स्वतन्त्रमा जिताउनु भयो त नि, यहाँ त स्वतन्त्र वडा अध्यक्षले जिताउनु भयो त,
स्वतन्त्रलाई जिताउनु भयो अरे,
जितायो जितायो जिताएर ऊ नेताहरू यहाँ गाडी नै छ।
काङ्ग्रेसमा हाल्नु भएछ तपाईँले।
पहिले र सर उतातिर हग्दै थियो, त्यो पनि जङ्गल पनि सिद्धियो।
कहाँ कहाँ अरे, कहाँ अरे
उतातिर मासतिर जङ्गल थियो क्या, अनि त्यो पनि सक्यो। अब बाटो बनाउँदैछ अब।
सक्यो। ओ
यो जङ्गल अब सबै सक्यो, अब जङ्गलै सकिहाल्यो त अब कहाँ हग्छ?
अब त देखिहाल्छ परैबाट।
अनि परैबाट देखिहाल्छ।
फेरि घामको बेलामा फेरि यसो है, यहाँ सुन्नुहोस्,
अनि जति छ
जङ्गल थिएन, बाँसको झाङ थियो।
फेरि
बाँसको झाङ अलिकता त्यसै जङ्गलै जङ्गल थियो, अलि जङ्गलै जस्तो थियो।
फेरि यस्तो यस्तो फेरि यस्तो घाम लागेको बेलामा त त्यहाँ बाहिर टोयलेट गरेर त परैबाट टल्केर देखिन्छ, टलक टल्किन्छ हो। दर्शकबिन, हामी एउटा चाहिँ एउटा ख्यालठाट्टा होइन, हेर्नुहोस् यो ठाउँमा चाहिँ यसरी टोयलेटै छैन, यस्तो युवा
हजुर
धेरै समस्या छ यो ठाउँमा।
युवतीहरू यसरी हेर्नुहोस् खोलामा गएर टोयलेट गर्नु परिरहेको छ। यहाँका स्थानीय सरकारले एकदमै चासो दिनुपर्यो र ध्यानपूर्वक हेर्नु पर्यो यो ठाउँलाई, किनकि हेर्नुहोस् यस्तो बिजोग छ। यो एउटा चाहिँ सरकारले दिनैपर्ने कुरा हो। यो टोयलेट जसलाई पनि दिन्छ स्थानीय सरकारले चाहिँ, स्थानीय सरकारको पहलबाट यो ठाउँमा टोयलेटको चाहिँ एकदमै छिटो चाहिँ उहाँहरूलाई दिनु पर्यो भन्दै बहिनी अरू के भन्न चाहनुहुन्छ?
होइन, मिडियाले बनाइदिन्छ
लेख कि
अरू त्यही भन्न चाहन्छु, हामीलाई चाहिँ होइन,
कि हामी मिडियाले बनाइदिउँ त?
मिडियाहरूले तपाईँहरूले अब कुरा हजुर होइन, तपाईँहरूको पनि अब
लु भन्नुहोस्, भन्नुहुन्छ भने बनाइदिन्छौँ हामी।
सरकारले बनाइदिनु।
सरकारले बनाइदिनु पर्यो नि। मिडियाहरूले त पैसा कहाँदेखि ल्याउनुहुन्छ र, तपाईँहरूको छ भने।
सरकारले त सक्दैन बनाउनु, अनि
हजुर हजुर
हामी बनाइदिउँ के हो,
हुन्छ, सहयोग गर्नुहोस्।
सहयोग गरौँ
हजुर गर्नु।
ल पक्कै पनि।